नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। उपभोक्ता अधिकार संरक्षणको कानुनी प्रावधान कार्यान्वयनमा स्थानीय सरकार निष्क्रिय। व्यापारीको मनोमानीले कालोबजारी बढ्दै, सामान खरिदमा उपभोक्ता सचेत बन्न पर्ने।
कर्मचारीको अनिवार्य अवकाश उमेर कार्यान्वयनमा फेरि विवाद। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा मन्त्रीको नयाँ प्रस्ताव, विपक्षीको विरोध।
से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने सरकारको निर्णय। मन्त्री परिषदबाट वीरता उन्मूलन नवौं संशोधन नियमावली 2082 स्वीकृत।
विद्यालय शिक्षा विधेयकको विरोधमा निजी विद्यालयले निकाले काठमाडौँमा स्कुल बस सहितको र्याली। 27 किलोमिटर चक्रपथमा खाली गाडी उतारेर गरे सच्याउन माग।
साझा विकासका लागि सहकार्यलाई अझ प्रभावकारी बनाउने लुम्बिनी र गण्डकी प्रदेशको प्रतिबद्धता। 9 बुँदे निर्णयमा दुवै प्रदेशका मुख्यमन्त्रीहरूले गरे हस्ताक्षर।
बंगलादेशमा पहिलो रोबोटिक पुनर्वास केन्द्र सुरु। स्ट्रोक, पक्षघात, स्नायु विकार, दीर्घकालीन दुखाइ लगायत समस्यामा फाइदा पुग्ने अपेक्षा।
र नेपाल र बङ्गलादेश बीच हुने दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ एन्फा आफैले बेच्ने। भिआइपी तर्फ 1000 र साधारणतर्फ 500 रुपैयाँ निर्धारण।
माउन्टेन समाचार अब विस्तारमा। नेपालमा उपभोक्ताको अधिकार संरक्षणको कानुनी प्रावधान भए पनि कार्यान्वयन पक्ष निकै कमजोर छ। उपभोक्ता अधिकार संरक्षणको जिम्मेवारी स्थानीय तहको छ, तर स्थानीय सरकार यसबारेमा निष्क्रिय बन्दा उपभोक्ता ठगिने गरेका छन्। चाडपर्वको समयमा उपभोक्तामाथिको ठगी थप चरम अवस्थामा पुग्ने गरेको छ। स्थानीय तहले आफ्नो जिम्मेवारी अनुसार प्रभावकारी अनुगमन, सचेतना अभियान तथा उपभोक्ताको गुनासो पारदर्शी रूपमा समाधान गर्न विशेष प्रणाली लागू गर्न आवश्यक छ। एक रिपोर्ट।
नेपालमा उपभोक्ताको अधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था भए पनि व्यवहारमा ती अधिकार संरक्षण गर्नेतर्फ राज्यका जिम्मेवार निकायहरू खासै सक्रिय देखिँदैनन्। देशभरका सहर, गाउँ र राजमार्गहरूमा पसल, होटल तथा सेवा प्रदायक संस्थाहरूले उपभोक्तालाई ठग्नु सामान्य जस्तै बनिसकेको छ। म्याद सकिएका सामान किन्न उपभोक्ता बाध्य छन्। दैनिक उपभोग्य वस्तु अत्यधिक मूल्यमा खरिद गर्नु परेको छ। विकल्प नहुँदा राजमार्गका होटलहरूमा यात्रुहरूले एक छाक खानका लागि समेत अस्वाभाविक मूल्य तिर्न बाध्य छन्। साथै गुणस्तरहीन खानेकुराको अनुगमन गर्ने संयन्त्र निष्क्रिय छ। दशैं, तिहार लगायत विशेष चाडपर्वहरूमा मूल्यवृद्धि, नक्कली वस्तु तथा कालोबजारीले चरम रूप लिने गरेको देखिन्छ। चाडपर्वको समयमा उपभोक्ताको ढाड सेक्ने प्रवृत्तिले व्यापकता पाएको छ। राज्यको प्रमुख दायित्व भनेकै नागरिकको जीवन सहज बनाउनु हो, तर त्यस्तो देखिँदैन। यस्ता गतिविधिमा रोक लगाउन पर्ने प्रमुख जिम्मेवारी सरकारको हो, तर सरकारको काम वर्षमा एक दुई पटक फोटो खिचाउने शैलीको अनुगमन अभियानमा मात्र सीमित छ। चाडपर्वको समयमा केही पसल वा व्यवसायीलाई कारवाही गरिएको देखाएर सरकार जनतालाई झुक्क्याउने गर्छ, तर उपभोक्ताले प्रत्यक्ष लाभ महसुस हुने गरी केही सुधार हुन सकेको छैन। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार अनुगमन र उपभोक्ता हित संरक्षणको मुख्य जिम्मेवारी स्थानीय तहको हो, तर अधिकांश स्थानीय तह यो जिम्मेवारीबाट पन्छिएको देखिन्छ। कतै आवश्यक जनशक्ति छैन, कतै बजेट छैन भने कतै राजनैतिक इच्छा शक्ति नै अभाव छ। यस्तो अवस्थामा उपभोक्ताहरू कमजोर र व्यवसायीहरूको मनपरी हुने अवस्था सिर्जना भएको छ। अब स्थानीय तह अर्थात् जनताको घर आँगनको सरकारले उपभोक्ता संरक्षण र बजार अनुगमनका लागि स्थायी संयन्त्र निर्माण गरी सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक छ, जसमा प्रशासन, प्रहरी, नागरिक समाज, सञ्चारकर्मी, उपभोक्ता प्रतिनिधि लगायतको सहभागिता अनिवार्य हुनुपर्छ। बजार अनुगमनमा खटिने कर्मचारीहरूलाई म्याद, गुणस्तर, मूल्य र नापतौल जाँच गर्ने प्राविधिक तालिम दिइनुपर्छ। अनुगमन केवल चाडपर्वको मुखमा मात्र होइन, नियमित र अघोषित रूपमा हुनु आवश्यक छ, जसले व्यापारीहरूमा अनुशासन र डर दुवै उत्पन्न गर्छ र कालोबजारी गर्ने हिम्मत गर्दैनन्।
स्थानीय तहमा उपभोक्ताले गुनासो गर्न सक्ने सजिलो संयन्त्र निर्माण आजको मुख्य आवश्यकता हो। फोन, मोबाइल एप वा वेबसाइट जस्ता माध्यमबाट उजुरी गर्न, ट्र्याक गर्न र समाधानको अवस्था थाहा पाउन सकिने पारदर्शी व्यवस्था आवश्यक छ। दोषी पाइएका व्यापारी वा होटलमाथि कारवाही गर्दा त्यसलाई सार्वजनिक गर्नुपर्छ, जसले अरूलाई कालोबजारी नगर्न सजग गराउँछ। उपभोक्ता स्वयं पनि सचेत हुन आवश्यक छ। सामानको म्याद हेरेर किनमेल गर्ने, बिल माग्ने, ठगिएको महसुस गर्दा उजुरी गर्ने चेतना अभिवृद्धिका कार्यक्रमहरू स्थानीय तहले सञ्चालन गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संघीय निजामती सेवा विधेयक छलफलका क्रममा कर्मचारीको अनिवार्य अवकाशको उमेर कार्यान्वयनको प्रक्रियाका विषयमा फेरि विवाद भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा निजामती सेवामा अनिवार्य अवकाशको उमेर हद 58 वर्षबाट 59 बनाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रस्ताव गरेपछि विवाद उत्पन्न भएको हो। प्रतिनिधि सभाले निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमै अनिवार्य अवकाश हुने व्यवस्था गरेको छ। यो प्रावधान हेरफेर गरेर विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 59 वर्षमा अनिवार्य अवकाश हुने प्रावधान राख्नुपर्नेमा मन्त्री न्यौपानेले जोड दिनुभयो।
धेरै पटक भनेको छु, 58 भन्नेलाई हटाएर 59 भनौँ भनेर भनेको। र हामीले योभन्दा अगाडि पनि राष्ट्रिय सभामा धेरै पटक एउटा छलफल के गरेका छौँ भने उमेरको बारेमा कुरा हुँदै गर्दाखेरि हाम्रो औसत आयु बढ्दै गएको छ।
नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले पदावधि लम्ब्याउनको लागि केही कर्मचारीका नेताहरूले सरकारलाई दबावमा पारेको आरोप लगाउनुभयो। संघीय निजामती सेवा ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने निर्णयबाट पछि हट्न नहुनेमा उहाँले जोड दिनुभयो।
वर्ष अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने हाम्रो जो निर्णय छ, यो निर्णय नै सही छ। यो निर्णयबाट हामी यताउता नलागौँ। यहाँ बहुमत अल्पमतको कुरा नै होइन, सर्वसम्मतिले भएका निर्णय हुन्। हामी बहुमत अल्पमत गर्ने पक्षमा हामी छँदैछौँ, हामी प्रतिपक्ष हौँ। जे भए पनि हामी प्रतिपक्ष भए हुनाले।
सांसद सुवेदीले संसदबाट निर्णय भइसकेको कुरालाई सच्याउनको लागि सरकारले निर्देशन दिन खोजेको पनि आरोप लगाउनुभयो। छलफल चलिरहेको बेलामा समय मागेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने समिति बैठकबाट बाहिरिएपछि सोमबार कुनै निर्णय हुन सकेन। सत्तारूढ एमाले र काङ्ग्रेसले सरकारको नयाँ प्रस्तावमा समर्थन जनाएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले भइसकेको निर्णय उल्ट्याउन नसकिने अडान लिएका छन्।
सरकारले से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने निर्णय गरेको छ। भदौ 13 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको हो। उहाँका अनुसार सरकारले बिर्ता उन्मूलन नवौं संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। सरकारले तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय गरेको छ। साथै सरकारले राष्ट्रिय खेलकुद विकास दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ।
तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय गरेको छ। यो अर्थ मन्त्रालयको प्रस्तावको थियो। यो राष्ट्रिय खेलकुद विकास दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने यो युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको नियमावली थियो। यो नियमावली चाहिँ मन्त्री परिषद क्याबिनेटमा गएर क्याबिनेटले फेरि क्याबिनेटको सुझावको आधारमा, क्याबिनेट समितिको सुझावको आधारमा क्याबिनेटले निर्णय गरेको हो।
यसैबीच नेपाली भूभाग लिम्पियाधुराबाट चीन भारतले व्यापारिक मार्ग खोल्ने सम्झौताको नेपालले कूटनीतिक नोट मार्फत विरोध जनाएको उहाँले बताउनु भएको छ। उहाँले कूटनीतिक संवादका माध्यमबाट समस्याको समाधान गर्ने नीति नेपालको रहेको पनि स्पष्ट पार्नुभयो।
संस्थागत तथा निजी विद्यालयले शिक्षा ऐनका विरुद्ध विद्यालयका खाली गाडी सडकमा ल्याएर विरोध गरेका छन्। शिक्षा समितिबाट संसदमा पेश भएको शिक्षा विधेयकका केही बुँदामा असन्तुष्टि जनाउँदै निजी विद्यालयले सोमबार चक्रपथमा खाली गाडी उतारेर सरकारको ध्यानाकर्षण गराएका हुन्। निजी विद्यालयको छाता संगठन प्याप्सनले आफूहरूले उठाएका माग पूरा नभए पठन पाठन समेत बन्द गर्ने र आन्दोलन गर्ने चेतावनी दिएका छन्।
एक रिपोर्ट।
निजी विद्यालयहरूले शिक्षा ऐनमा असन्तुष्टि जनाउँदै विद्यालयका गाडीहरू सडकमा उतारेर साङ्केतिक रूपमा विरोध जनाएका छन्। संसदमा पेश भएको विद्यालय शिक्षा ऐनमा असन्तुष्टि जनाउँदै उनीहरू विगत केही दिन यता चर्को विरोधमा छन्। उनीहरूले विद्यालय शिक्षा ऐनमा समेटिएका पूर्ण छात्रावृत्ति र गैर नाफामूलक शब्द हटाउनु पर्ने माग गरी आन्दोलन गरिरहेका छन्। तर उनीहरूको माग अहिलेसम्म सम्बोधन हुन नसक्दा उनीहरूले सडकमा गाडी उतारेर आन्दोलन गरेका हुन्। लामो समयको छलफलपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भई संसदमा पेश भएको शिक्षा विधेयकमा निजी विद्यालय मात्र होइनन्, सामुदायिक विद्यालयका शिक्षकहरू पनि असन्तुष्ट छन्। साउन 29 गतेदेखि ऐनमा आपत्ति जनाउँदै आन्दोलनमा उत्रेका संस्थागत विद्यालयका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरे। सरकारले कुनै सुनवाई नगरेपछि उनीहरूले सडकमा स्कुल बस उतारेर विरोध गरे। संशोधन भएर आएको शिक्षा ऐनमा पूर्ण छात्रावृत्ति, गैर नाफामूलक लगायतका विषयमा निजी तथा संस्थागत विद्यालयको आपत्ति छ। निजी विद्यालयको छाता सङ्गठन प्याप्सनले कम्पनीमा दर्ता हुँदाखेरि नै गैर नाफामूलक भनेर दर्ता नभएको बताएका छन्। अहिलेको स्कुल बसको र्याली सरकारको ध्यानाकर्षण गराउन मात्रै भएको भन्दै निजी विद्यालयका माग पूरा नभए अब विद्यालयको पठन पाठन बन्द गरेर आन्दोलन गर्ने घोषणा गरेका छन्। यति हुँदासम्म पनि सरकारले निजी विद्यालयहरूको माग नसुने स्कुलमा ताला लगाएर सरकारलाई बुझाउने सम्मको तयारी प्याप्सनको छ।
26 गते पनि यो चाहिँ प्रतिनिधि सभाबाट सचिएन भने, त्यो फिर्ता भएन भने 27 गतेबाट चाहिँ पठन पाठन बन्द हुन्छ। यो चाहिँ अब हामी पठन पाठन चाहिँ गर्न सक्दैनौँ, किनभने 4-5 वर्ष पछाडि आफै बन्द हुन्छ भने अहिले नै बन्द गरेर ताला चाबी हामी सरकारलाई बुझाउँछौँ।
आफूहरूका मागमा राजनीतिक दलका शीर्ष नेताहरूले सकारात्मक प्रतिक्रिया दिने तर विधेयक बनाउँदा भने उपेक्षा गर्ने गरेको प्याप्सनका पदाधिकारीहरूको गुनासो छ। यदि विधेयक जस्ताको त्यस्तै पास भए आगामी चुनावमा यसको हिसाब किताब खोज्ने चेतावनी समेत उनीहरूको छ।
अन्य सांसदहरू माननीयहरूदेखि लिएर र यो चाहिँ पोलिटिकल पार्टिजको शीर्ष नेताहरू सबैले हामीलाई चाहिँ एकदमै आश्वासन दिनुभएको छ। त्यस कारणले पनि हाम्रो चाहिँ यो सामान्य नै भन्छु यसलाई, आन्दोलन अहिले जे जति गरिरहेका छौँ यो सामान्य ढङ्गबाट गइरहेका छौँ। अहिले जति पनि सङ्घीय माननीयहरू हुन्छ तत्क्षेत्रबाट जितेर आउनुभएको र त्यो क्षेत्रका सहयोगी जसले हिजो उहाँहरूलाई जिताउन सहयोग गर्नुभएको थियो उहाँहरूलाई हामीले अपिल गरेका छौँ कि हामीलाई जसरी अहिले चाहिँ यो शिक्षा विधेयकमा चाहिँ जुन ढङ्गबाट काँडे तार लगाइन्छ नि, हामी उहाँहरूलाई 2084 को आम निर्वाचनमा पनि हामी काँडे तार लगाएर हामी भित्र पस्न दिँदैनौँ, खबरदारी गरिरहेका छौँ।
अधिकार खोज्नु, असन्तुष्टि जनाउनु, आन्दोलन गर्नु एउटा पाटो भए पनि तर विद्यालयमा पढ्न गएका विद्यार्थीहरूको नैसर्गिक अधिकार खोज्ने गरी विद्यालय बन्द गरेर यसरी आन्दोलनमा आउनु नकारात्मक पक्ष हो। यो विषयमा सम्बन्धित निकाय, निजी विद्यालय र सरकारले बेलैमा सोच्नुपर्ने बेला भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वका शक्तिशाली राष्ट्रको भूराजनीतिक, सैनिक गतिविधि र आर्थिक नीतिले नेपाल जस्ता विकासोन्मुख देशलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। नेपालको कूटनीतिक असंलग्नता परराष्ट्र नीतिमा आधारित छ, जसले विश्वका सबै देशसँग सम्मान र मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्न भन्छ। तर नेपालको कूटनीतिक लचिलो हुँदा बेला बखत शक्ति राष्ट्रहरूको निशानामा पर्ने गरेको छ। एक रिपोर्ट।
विश्वको भूराजनीति, सैन्य शक्ति र आर्थिक दृष्टिकोणले अमेरिका, चीन, रुस र भारत अग्रपंक्तिमा आउँछन्। यी देशले आफ्नो प्रभुत्व विश्वभर फैलाउन विभिन्न नीति र परियोजना अविकसित राष्ट्रको लागि ल्याउने गर्छन्, जसको निशानामा प्राय गरिबी र अस्थिर राजनीतिक अवस्था रहेको देश पर्ने गर्छन्। नेपाल पनि भौगोलिक, आर्थिक र राजनीतिक दृष्टिले तरल अवस्थामा छ। पछिल्लो समय उदयमान महाशक्ति राष्ट्र चीन उत्तरमा छ भने दशकौंदेखि विश्वमा एक छत्र राज गरिरहेको अर्को देश अमेरिका छ। यी देशले विश्वमा प्रभाव फैलाउन अविकसित राष्ट्रहरूलाई मोहरा बनाउने गर्छन्, जसको जल्दोबल्दो एक उदाहरण युक्रेन हो। नेपाल पनि विश्वको भूराजनीतिक दृष्टिले निकै संवेदनशील छ। भारतले आफ्नो अर्थतन्त्र मजबुत बनाउन शक्ति राष्ट्रसँग हात मिलाएको छ। यसकै परिणाम नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूभाग चीन र भारतले व्यापारिक परियोजनाको लागि सम्झौता गरेका छन्। विक्रम सम्वत 1816मा भएको सुगौली सन्धि नेपालको सार्वभौम भूभाग रहने प्रष्ट उल्लेख छ। तर देशको नेतृत्व चतुर र दूरदर्शी हुन नसक्दा यस्तो हुन गएको विश्लेषण हुने गरेको छ। नेपालको कूटनीति सक्षम र परिपक्व हुन नसक्दा यस्ता समस्या देखिने गरेको हो। नेतृत्वले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बलियोसँग आफ्नो हित र स्वाधीनताको बारेमा बोल्नुपर्ने तर्क सीमाविदहरूको छ।
सीमा सम्बन्धी विवादहरूको सवालमा, दुईटा राष्ट्रका रणनीतिक स्वार्थ भएका सवालहरूमा त्यति छिट्टै भन्न बित्तिकै हुँदैन। तर हामीले क्लेम नै छोड्यौँ भनेदेखि त कहिले हामीले दाबी गर्ने त नि? हाम्रो दाबी सबै फोरमहरूमा गरिराख्नुपर्छ। अब भारतको कस्तो रणनीति देखिन्छ भने हामीलाई चाहिँ यो वा त्यो तरिकाले ढिलो गराउने, त्यसमा चाहिँ अल्मल्याउने, कहिले कोभिडलाई देखाउने, कहिले केलाई देखाउने, कहिले केलाई देखाउने गरेर ढिलो गरिराखेको देखिन्छ। भारतको यो समाधान गर्ने चाहना देखिँदैन।
यसै बिन्दु खडा गर्नलाई नै जोड गऱ्यौँ भने तिनै देशको सहकार्यमा है, म त भन्छु झर्रो शब्दमा चीन उम्कन मिल्दैन, मिल्दैन, चीन भाग्न मिल्दैन। हामीले नेपालले कूटनीतिक पहल गरेर चीन भारत नेपालको सहकार्य गरेर एउटा उच्चस्तरीय समिति बनाएर त्रिदेशीय बिन्दु गाडेपछि सदाका लागि यो समाधान हुन्छ।
चीन र भारतले अमेरिका बिना पनि देशको स्वाधीनता रक्षा गर्न सक्छन्, तर नेपालको अवस्था भने त्यस्तो छैन। छिमेकी दुवै मुलुकको नेपालप्रति आफ्नै स्वार्थ छ, तर पनि देशको विकास र उन्नतिका लागि छिमेकी मुलुकसँग मिल्नुको विकल्प छैन। कुनै देशलाई चिढाएर गर्ने निर्णयले नेपालको सार्वभौम सत्ताको लागि खतरा हुन सक्छ। नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलतामा विश्वास अडिग हुनै पर्छ।
फोरमलाई हाम्रो देशको हितमा र त्यो त्यहाँ हाम्रो भूमिकालाई भोलि बढाउनका लागि उपयोग गर्नुपर्छ। त्यो कामबाट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार, हाम्रो राष्ट्रिय हितको प्रवर्धन र सँगै अब द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउँदा हाम्रा द्विपक्षीय व्यापारहरू, लगानीका सम्भावनाहरूको खोजी अनि सँगसँगै अरू हाम्रा सल्टाउनु पर्ने विषयहरू तिनीहरूलाई बढाउने एउटा अवसरको रूपमा प्रयोग गर्ने।
नेपाल भूपरिवेष्टित मुलुक हो। प्रत्येक देशले आफ्नो देशको विकास र उन्नतिका लागि अन्य मुलुकसँग स्वार्थ साध्ने गर्छन्। नेपालले पनि छिमेकी देशले गर्न खोजेका गतिविधि र चलखेल बुझ्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा।
गृहमन्त्री रमेश लेखकले सीमा सुरक्षाका बारेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। पर्सामा सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री लेखकले सीमा सुरक्षाका बारेमा सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले सीमा सुरक्षा, सीमामा हुने अपराध नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले ठाउँ ठाउँमा सीमा सुरक्षाका कुराहरू, सीमामा अपराधजन्य काम नियन्त्रणका लागि सरकारले गहन रूपमा काम गरिरहेको जिकिर गर्नुभयो। नेपाल कुनै पनि देशको सैन्य रणनीतिमा सामेल नहुने स्पष्ट समेत लेखकले पार्नुभयो।
सीमा सुरक्षामा के गरिएको छ भन्नुभएको छ। सीमा सुरक्षाका बारेमा हामी गम्भीर छौँ। सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिराखेको छ। ठाउँ ठाउँमा चाहिँ त सीमा सुरक्षाका कुराहरू र सीमामा अपराधजन्य काम नियन्त्रणका लागि हामीले पूर्ण रूपले काम गरिराखेका छौँ। मैले यति आग्रह गरेँ। यो चिनिया रणनीतिमा हामी सामेल भएको कि भन्ने एउटा प्रश्न उठाउनु भएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ, यो कुरा हाम्रो पहिले हामीले भनिसकेका छौँ।
मन्त्री लेखकले अपराधजन्य गतिविधिमा आग्रह पूर्वाग्रह नहुने दोहोर्याउनुभयो।
लुम्बिनी र गण्डकी प्रदेशको दोस्रो मुख्यमन्त्री स्तरीय संयुक्त बैठकले प्रदेशको साझा विकासका लागि 9 बुँदे निर्णय गर्दै सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। सोमबार स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङ्गा खाडामा सम्पन्न संयुक्त बैठकले प्रदेशको साझा विकासका लागि 9 बुँदे निर्णय गर्दै सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नियन्त्रण पत्रमा हस्ताक्षर गर्नुभएको छ भने संविधानले प्रदेशलाई प्रदान गरेका अधिकार संघीय सरकारले प्रत्यायोजित नगरेको अवस्थामा समन्वय र सहकार्य गरेर अघि बढ्ने निर्णय भएको हो। बैठकमा नेपाल संविधानको धारा 232 र 233 मा रहेको समन्वय र सहकार्यको मर्मलाई आधार बनाई दुवै प्रदेशले साझा हितका कार्यक्रम संयुक्त रूपमा अघि बढाउने सहमति गरेका हुन्। 2081 माघ 30 गते पाल्पाको रानी महलमा सम्पन्न पहिलो बैठकमा गरिएका 21 बुँदाका प्रतिबद्धताको कार्यान्वयन समीक्षा गरी 3 महिनाभित्र कार्ययोजना तयार गरिनेछ भने बजेट तथा नीतिगत प्राथमिकतामा रहेका विषयलाई कार्यान्वयनमा जोड दिने र नेपाल सरकारसँग नियमित समन्वय गर्ने व्यवस्था मिलाइने भएको छ। दामोदर कुण्ड, कृष्ण गण्डकी, उत्तरायणी, उत्तर वाहिनी, लुम्बिनी मुक्ति मार्ग विकासका लागि अवधारणा पत्र तयार गर्ने निर्णय पनि भएको छ। यस्तै सिकाई आदान प्रदानका लागि प्रमुख सचिव स्तरीय संयन्त्र गठन गर्ने, कानुनी तथा नीतिगत एकरूपता कायम गर्दै जाने सहमति भएको छ। दुवै प्रदेशका तीर्थ तथा पर्यटकीय स्थललाई जोड्ने पदमार्गको विस्तृत आयोजना प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने निर्णय गरेको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ओडा तहसम्म पार्टी कार्यालय स्थापना र सञ्चालन गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित आनन्द प्रसाद पोखरेलले लेखेको पुस्तक कम्युनिस्ट पार्टी निर्माणका आधारको विमोचन गर्दै महासचिव पोखरेलले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न पनि हरेक वडा तहसम्म पार्टी कार्यालय सञ्चालन गर्न सिंह पार्टी पंक्तिलाई सचेत गराउनुभयो। अझै पनि पार्टीको काम पालिका तहसम्म मात्रै क्रियाशील रहेको उल्लेख गर्दै महासचिव पोखरेलले त्यसले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न नसक्ने स्पष्ट गर्नुभयो। उहाँले पार्टीको नीतिअनुसार जनमत तयार गर्न सक्दा मुलुकमा राजनैतिक अस्थिरताको सबैभन्दा ठूलो समस्या अझै पनि रहेकाले त्यसलाई अन्त्य गर्ने गरी पार्टी कामलाई तल्लो तहसम्म पुर्याउन पर्नेमा जोड दिनुभयो।
क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। निर्णायक शक्ति निर्माणका लागि 34% मात्रै, त्यो पनि सबभन्दा लोकप्रिय भएका बेला हामी जनमतलाई ध्रुवीकरण गरिरहेका छौँ भने हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य हासिल गर्नका लागि अहिलेसम्म गरेका अभ्यासहरूबाट हामी उद्देश्य हासिल गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा आवश्यकता के कुराको छ भनेर भन्दाखेरि हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म।
महासचिव पोखरेलले एमाले लिएको जबजको नीतिलाई समसामयिक बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिक दलमा आबद्ध हुन संविधानले नरोकेको तर्क गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित नेकपा एमालेको लोकतान्त्रिक विषयक अन्तर्संवाद कार्यक्रममा उपाध्यक्ष पाण्डेले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिक दलमा आबद्ध हुन संविधानले नरोकेको तर्क गर्नुभएको हो। उहाँले संविधानमा नरहेको व्यवस्थालाई कुनै एउटा पार्टीले विधान बनाएर र निर्णय गरेर रोक्न नमिल्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय हुन सदस्यता नवीकरण गर्न पहल गरेसँगै नेकपा एमाले उहाँको सदस्यता नवीकरण हुन नसक्ने निर्णय गरेको छ। राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको व्यक्ति पुनः राजनीतिक दलमा आउनुले व्यवस्थामाथि नै प्रश्न उठ्ने एमालेको ठम्याइ छ। तर कतिपय एमालेकै नेताहरू भने संविधानले नरोकेको कुरा पार्टीले रोक्न नमिल्ने र सदस्यता नवीकरण गर्नुपर्ने माग गर्दै आएका छन्। यसैबारे उपाध्यक्ष पाण्डेले विधान महाधिवेशनमा यसबारे आफूहरूले विषय उठान गर्ने बताउनुभयो। संविधानले निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद राष्ट्रपति भएपछि स्वतः जान्छ मात्रै भनेको उहाँको भनाइ छ।
जस्तो राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छ। संविधानको के क्लज छ भने तीनटा अवस्थाको मात्रै कुरा चर्चा गरेको छ संविधानले। निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद चाहिँ राष्ट्रपति भएपछि स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायौँ भने त्यो पद स्वतः जान्छ।
लोकतान्त्रिक अधिकारलाई उल्लङ्घन गर्ने कुरा कुनै राजनीतिक दलहरूले गर्न नहुने उहाँको भनाइ छ। उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउने दावी समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशु स्वास्थ्य तथा पशु व्यवसायी परिषदका उपाध्यक्ष रामप्रसाद मेहताले पशुहरू अनुसन्धानका लागि प्रयोग गर्न दिने अधिकार सम्बन्धित मन्त्रालयले नै राख्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले अध्ययन र अनुसन्धानका लागि पशु प्रयोग गर्ने सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पठाउने भन्ने रहेको र विधेयकमा अनुसन्धानका लागि प्रयोग गर्ने पशुको अधिकार परिषदलाई दिने कुरा रहेको भन्दै परिषदलाई अधिकार दिन नहुने स्पष्ट पार्नुभयो।
अध्ययन र अनुसन्धानको लागि पशुमा प्रयोग गर्ने पशु प्रयोग सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी नेपाल सरकार स्वीकृतिको लागि कृषि पशुपक्षी विकास मन्त्रालय सिफारिस गर्ने कुरा छ। यो अनुसन्धानको लागि गर्ने पशुहरूको जुन प्रयोग हुन्छ त्यो चाहिँ एउटा काउन्सिल अधिकार दिनु हुँदैन, त्यो त सम्बन्धित मन्त्रालय अथवा अथोरिटीले राख्नुपर्छ, जसले पनि त्यहाँबाट आवश्यक भयो र सम्बन्ध स्वीकृति दिनेलाई ठिक छ भन्यो भने दिने खालको व्यवस्था गर्नुपर्छ। त्यसकारण एउटा परिषदले यो अधिकार यत्रो अधिकार दिने खालको व्यवस्था हटाउनुपर्छ भन्ने दोस्रो।
बैठकमा नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 का सम्बन्धमा सरोकारवालाहरूसँग भएको छलफल हो। छलफलमा नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाहीले डोल्पा बाहेक सबै जिल्लामा पशु चिकित्सकहरूको राम्रो उपलब्धता रहेको बताउनुभयो। उहाँले पशु चिकित्सक र पशु चिकित्सा व्यवसायको परिभाषा विधेयकमा गरेर जानुपर्ने बताउनुभयो। विधेयकमा किसानहरूलाई क्षतिपूर्ति दिने कुरा पनि उल्लेख गरिएको भन्दै उहाँले यसलाई कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो।
ऐनमा लेखिदिउँ तर त्यसको परिभाषा गर्न बिर्सेछौँ त्यो ऐन आउँदाखेरि। त्यो भएर अहिले चाहिँ हामीले यो व्यवसायको परिभाषाको कुराहरू राखेका छौँ र शैक्षिक संस्थाको नियमनका कुराहरूलाई थप अलिकति स्पष्ट गर्नुपर्छ कि भनेर राखेका छौँ र लाइसेन्सिङ परीक्षाको हामीले अहिले नियमावली मार्फत चाहिँ काम गरिराखेका छौँ। अहिले चाहिँ प्रत्यायन ऐन चाहिँ आएपछि अब ऐनमा नभएको कुरा गर्न नपाइने भनेपछि त यो कुरो चाहिँ फेरि हामीले ऐनमा लिएर आउनु पर्यो। लाइसेन्सिङ परीक्षा, डक्टरहरूको लाइसेन्सिङ परीक्षाको कुरो ऐनमै लेख्नुपर्ने भएर 5-6 वटा दफा त यो ऐनसँग मात्रै सम्बन्धित छ।
उपाध्यक्ष शाहीले पशु बोल्दैनन् भनेर जसले पाए त्यसैले उपचार गर्न खोज्ने कुरा गलत भएकाले शैक्षिक योग्यता अनुसारको उपचार गर्नुपर्ने कुरा विधेयकमा लेख्न जरुरी रहेको बताउनुभयो।
राष्ट्रिय सभाको शून्य समयमा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउँदै जवाब समेत माग गरेका छन्। बैठकमा सांसदहरूले भिजिट भिसा मार्फत नेपाली महिला बेचिने गरेकोदेखि लिएर शिक्षा विधेयक आउन भएको ढिलाइको सन्दर्भमा समेत सरकारको जवाफ माग गरेका छन्। एक रिपोर्ट।
सोमबारको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले जनताका विविध समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउँदै जवाफ समेत माग गरेका हुन्। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले भिजिट भिसा मार्फत करिब 40,000 नेपाली महिला कुवेतमा लगेर बेचिएको खबर आएको भन्दै सरकारको ध्यानाकर्षण गराए। भिजिट भिसा मार्फत कुवेत लगेर झण्डै 40,000 महिला बेचिएको प्रति सरकारको ध्यानाकर्षण गराउँदै उनले भिजिट भिसामा अध्यागमन विभागका कर्मचारीहरूले 1 लाख बुझ्ने गरेको देखिएकोमा के भएको हो, सरकार र गृह मन्त्रालयले रोस्टममा आएर सदनलाई जानकारी गराउन माग गरे।
अध्यागमन विभागको कर्मचारीलाई 1 लाख बुझाउने रहेछन् र एउटै घरमा तिनी बन्धकको रूपमा राखिएको र ती पीडित महिलाले गुहार मागिरहेको, उद्धार गर्न माग गरिरहेकोमा म विशेष गरेर यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भिजिट भिसाको प्रकरणमा त्यत्रो सङ्ख्यामा महिला बेचिँदाखेरि पनि के भएको छ भन्ने बारेमा सरकारको र गृह मन्त्रालयलाई यो रोस्टममा आएर यो गरिमामय सदनलाई जानकारीको लागि र त्यसको जानकारी दिनको लागि म माग गर्न चाहन्छु।
अर्का राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले सुदूरपश्चिम प्रदेशमा अझै पनि छाउपडी प्रथा रहेको भन्दै छाउगोठ भत्काउने अभियानमा रहेको सरकारले मानसिक समस्या हटाउने सरकारी योजना के छ भन्दै प्रश्न गरिन्।
छाउ अर्थात् महिनावारी भएका बेला गोठमा बस्ने गलत अभ्यास सुदूरपश्चिममा अझै कायम छ। महिनावारी भएका बेला त्रिपाल मुनि सुतिरहेको बेला माथिबाट ढुङ्गा खस्दा पञ्चदेवल विनायक 8 की 35 वर्षीय निमा खनाल र आमासँगै सुतेकी मङ्गलसेन नगरपालिका 6 की 36 वर्षीय रत्ना भण्डारीकी 7 वर्षीय छोरी कविता भण्डारीको दुखद निधन भएको छ भने रत्ना भण्डारी सख्त घाइते हुनुभएको छ। मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
यता राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले विद्यालय शिक्षा विधेयक अझैसम्म राष्ट्रिय सभामा नआएकोमा आपत्ति जनाए। उनले शिक्षा विधेयक नल्याएर शिक्षकहरूलाई अनादर गरी फेरि आन्दोलन गर्ने वातावरण नबनाउन सरकारलाई सचेत गराए।
शिक्षा विधेयक असार 15 भित्र पास हुन्छ भनेको सरकारले भाद्र 15 सम्म पनि राष्ट्रिय सभामा ल्याएको छैन किन? यो सरकार शिक्षकहरूलाई अनादर गर्दै त छैन, फेरि शिक्षकलाई आन्दोलनमा आउन बाध्य पार्दै त छैन। विद्यार्थीको भविष्यमाथि खेलबाड नगर्न सरकारलाई सचेत गराउँछु।
यसका साथै राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले नारायणगढ काठमाडौँ सडक खण्डको नाजुक अवस्थाको बारेमा समेत कुरा उठाएका छन्। यो सडक भएर यात्रा गर्ने यात्रुले सडकमा भएका खाल्टाखुल्टीका कारण जोखिम नै मोलेर हिँडिनु पर्ने बाध्यता रहेको गुनासो गरेका छन्। राष्ट्रिय सभामा उठेका आम जनताको सवालको सम्बोधन सरकारले तत्काल गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। नेपालका ठूला 10 वाणिज्य बैंकको ऋणको गुणस्तरको लेखा परीक्षण गर्ने जिम्मा पाएको बङ्गलादेशी कम्पनीले 5 महिनाभित्र काम सक्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले बङ्गलादेशको हौलाडार युनुस एन्ड कम्पनीलाई 10 वाणिज्य बैंकको ऋण गुणस्तर परीक्षण गर्न जनवरी अन्तिमसम्मको समय दिएको हो। यसका लागि राष्ट्र बैंक र कम्पनीबीच करार सम्झौता पत्रमा हस्ताक्षर समेत भइसकेको छ। कम्पनीले वाणिज्य बैंकको सम्पत्ति गुणस्तर परीक्षणका लागि करिब 62,54,000 रुपैयाँको लागतमा गरेको प्रस्ताव राष्ट्र बैंकले स्वीकृत गरेको हो। मर्जर तथा प्राप्तिमा गएका Global IME Bank, Nabil Bank, Nepal Investment Mega Bank, Kumari Bank, Laxmi Sunrise Bank, Himalayan Bank र प्रभु बैंक, एनआइसी एसिया, एनएमबी, राष्ट्रिय वाणिज्य बैंक पनि सम्पत्तिको गुणस्तर परीक्षण गरिनेछ। नेपालका बैंकहरूको धेरै ऋण लगानी गरेकाले कहाँ र कस्तो क्षेत्रमा कर्जा प्रवाह गरे र त्यसको अवस्था कस्तो छ भन्नेबारे थाहा पाउनलाई 10 बैंकको सम्पत्ति गुणस्तर परीक्षण गरिने भएको हो। यस्तो समीक्षा विश्वभर गरिँदै आएको छ र नेपालमा पनि यस अगाडि पनि गरिसकिएको छ। बैंकहरूको आकार ठूलो हुँदै जाँदा उनीहरूको लगानी पनि ठूलो हुने भएकाले बैंकहरूको लगानीकै कारण भविष्यमा ठूलो जोखिम मोल्न नपरोस् भनेर नै बैंकहरूको सम्पत्ति गुणस्तर समीक्षा गर्ने गरिन्छ। सम्पत्ति गुणस्तर समीक्षा भन्नाले सामान्यतया कुनै पनि देशको केन्द्रीय बैंकका निरीक्षक वा राष्ट्र बैंकले तोकेको एउटा टोलीले बैंकको कर्जा, सम्पत्ति लगायतका खाता जाँच गर्ने विशेष अभ्यास हो। यसअघि सन् 2014-15 मा पनि तत्कालीन डेप्युटी गभर्नर महाप्रसाद अधिकारीको संयोजकत्वमा यस्तै प्रकारको परीक्षण गरिएको थियो।
सरकारले बढाएको हिमाल आरोहण रोयल्टी सोमबारदेखि लागू भएको छ। गएको मङ्सिरमा स्वीकृत भएको पर्वतारोहण सम्बन्धी नियमावली 2081 को छैटौं संशोधनमा शुल्कको नयाँ व्यवस्था छ। यो अवस्था आजदेखि लागू भएको पर्यटन विभागले जनाएको छ। अब वसन्त ऋतुमा सगरमाथा आरोहणमा जाने विदेशी आरोहीले 15,000 अमेरिकी डलर रोयल्टी तिर्नुपर्छ भने यसअघि सगरमाथा चढ्न विदेशी आरोही 11,000 डलर रोयल्टी तिर्दै आएका थिए। नयाँ शुल्क अनुसार सगरमाथा बाहेक 8,000 भन्दा धेरै उचाइका अन्य हिमाल आरोहण गर्न वसन्त ऋतुमा 3,000 डलर तोकिएको छ भने शरद ऋतुमा 1,500 डलर र शिशिर तथा वर्षा ऋतुमा 750 डलर तोकिएको छ। सरकारले नेपाली नागरिकका हकमा समेत आरोहण दस्तुर बढाएको छ। यसअघि सगरमाथाको नर्मल रूटमा 75,000 रुपैयाँ प्रति व्यक्ति रहेको दस्तुर बढाएर 1,50,000 रुपैयाँ पुर्याएको छ। शरद ऋतुमा 75,000 र शिशिर तथा वर्षामा 37,500 पुर्याइएको छ। त्यस्तै 6,000 मिटरभन्दा कम उचाइका हिमाल चढ्न नेपालले 20,000देखि 10,000 र 5,000 शुल्क तिर्नुपर्ने भएको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सोमबार काठमाडौँ आउँदा उहाँका समर्थकहरूले विमानस्थलमा भव्य स्वागत गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साम्पाङलाई स्वागत गर्न पुगेका समर्थकले मोटरसाइकल र्यालीसहित स्वागत गरेका हुन्। उहाँ भेटघाट तथा सङ्गठन विस्तारका लागि काठमाडौँ आउनु भएको हो। सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले कुनै दिन राजधानीमा आउँदा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी आफूले कल्पनै नगरेको भन्दै र्यालीका लागि धन्यवाद समेत दिनुभएको छ। यसअघि पनि उहाँ काठमाडौँ आउँदा समर्थकहरूको बाक्लो सङ्ख्यामा उपस्थिति हुने गरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शेयर बजार सोमबार बढेको छ। लगातार दुई कारोबार दिन घटेको शेयर बजार परिसूचक नेप्से सोमबार 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा पुगेको छ। अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बैंक समूहको सेयर 1.5% उकालो लागेको छ। सोमबार 143वटा कम्पनीको सेयर बढेकोमा 106वटाको घटेको छ। यस्तै दुईवटा कम्पनीको सेयर घटबढ भएन। हिम स्टार ऊर्जा कम्पनीको सेयर 6%ले बढेको छ भने समग्रमा बजार बढेको दिन उन्नति सहकारी लघुवित्त कम्पनीको सेयर 7.68%ले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छैन। आइतबार 6 अर्ब 6 करोडको कारोबार भएकोमा सोमबार 326वटा कम्पनीका 1 करोड 14 लाख किता सेयर 5 अर्ब 10 करोड रुपैयाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेश मेडिकल युनिभर्सिटीमा देशकै पहिलो रोबोटिक पुनर्वास केन्द्रको औपचारिक उद्घाटन गरिएको छ। बंगलादेशका लागि चिनिया राजदूत याओ वेन, बंगलादेशको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका सल्लाहकार नूरजहा बेगम र स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका प्रमुख सल्लाहकारका विशेष सहायक सयदुर रहमानको उपस्थितिमा देशकै पहिलो रोबोटिक पुनर्वास केन्द्रको औपचारिक उद्घाटन गरिएको हो। कार्यक्रममा चिनिया राजदूत याओले स्वास्थ्य सेवा राष्ट्रिय अर्थतन्त्र र जनताको जीविकोपार्जनका लागि महत्त्वपूर्ण रहेको भन्दै स्वास्थ्य क्षेत्रमा चीन बंगलादेश सहयोगमा कोषेढुङ्गाको रूपमा काम गर्ने बताउनुभयो। चीन स्वास्थ्य सेवामा बंगलादेशको सहकार्यलाई अझ गहिरो बनाउन तयार रहेको उल्लेख गर्नुभयो। रोबोटिक केन्द्रले स्ट्रोक, पक्षाघात, स्नायु विकार, दीर्घकालीन दुखाइ, स्नायुमा चोटपटक, जमेको काँध, आघात सम्बन्धित जटिलताहरू र गहन पुनर्वास आवश्यक पर्ने अन्य शारीरिक कमजोरीहरूबाट निको हुने बिरामीलाई फाइदा पुर्याउने अपेक्षा गरिएको छ।
यमनको हुती समूहले राजधानी साना र होदैदानमा रहेका संयुक्त राष्ट्रसङ्घसँग युएन कार्यालयमा छापा मार्दै कम्तीमा 11 जनालाई पक्राउ गरेको छ। इजरायलको हवाई आक्रमणमा आफ्ना प्रधानमन्त्री अहमद गालेब नारेस अल रहिब र केही मन्त्रीहरू मारिएपछि हुतीहरूले इजरायलसँग सहकार्य गरेको आशंकामा साना र वरपरका क्षेत्रमा अरू धेरै सर्वसाधारणलाई समेत नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब पालो खेल समाचारको। नेपाल र बंगलादेशबीच आगामी शनिबार र अर्को साताको मंगलबार हुने दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको टिकट अखिल नेपाल फुटबल संघ एन्फा आफैले बिक्री गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ भने टिकटको मूल्य भिआइपी तर्फ 1000 र साधारण प्यारापेटतर्फ 500 रुपैयाँ तोकिएको छ। 8000 टिकट बिक्री गरिने तथा भिआइपी तर्फ 1200 मात्र बेचिने एन्फाको भनाइ छ। टिकट अनलाइन र रङ्गशालामै गएर खरिद गर्न सकिनेछ। यसअघि एसियाली फुटबल महासङ्घले रङ्गशालाको मापदण्डमा प्रश्न उठाए पनि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि दुई देश सहमत भए मापदण्डले असर नगर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको भनाइ छ।
प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। यस खेलको अनुमानित बजेट 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ।
प्रतियोगिताको खेल एडी रिलिजको युट्युब च्यानल र एक्सन स्पोर्ट्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ। खेलका लागि बङ्गलादेशको टोली बुधबार नेपाल आइपुग्नेछ। प्रतियोगिताको बजेट 1 करोड 27 लाख रुपैयाँ छ। एएफसी एसियन कप छनौटमा बाँकी खेलको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एसियन कप छनौटमा नेपाल समूह एफमा छ। समूहमा नेपालसँगै मलेसिया, लाओस र भियतनामसँगै छन्। नेपालले अहिलेसम्म समूह चरणमा 2 खेलमा अङ्क जोड्न सकेको छैन। नेपालले छनौटको अब असोज 23 गते भियतनामसँग उसैको मैदानमा खेल्ने तालिका छ। त्यसको एक सातापछि नेपालमा भियतनामले खेल्ने तालिका भए पनि रङ्गशाला योग्य नभएपछि नहुने भएको हो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपभोक्ता अधिकार संरक्षणको कानुनी प्रावधान कार्यान्वयनमा स्थानीय सरकार निष्क्रिय, व्यापारीको मनोमानीले कालोबजारी बढ्दै, सामान खरिदमा उपभोक्ता सचेत बन्न आवश्यक।
कर्मचारीको अनिवार्य अवकाश उमेर कार्यान्वयनमा फेरि विवाद। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्रीको नयाँ प्रस्ताव, विपक्षीको विरोध।
से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने सरकारको निर्णय। मन्त्री परिषदबाट बिर्ता उन्मूलन 9 संशोधन नियमावली 2082 स्वीकृत।
विद्यालय शिक्षा विधेयकको विरोधमा निजी विद्यालयले निकाले काठमाडौँमा स्कुल बस सहितको र्याली। 27 किलोमिटर चक्रपथमा खाली गाडी उतारेर गरे सच्याउन माग।
साझा विकासका लागि सहकार्यलाई अझ प्रभावकारी बनाउने लुम्बिनी र गण्डकी प्रदेशको प्रतिबद्धता। 9 बुँदे निर्णयमा दुवै प्रदेशका मुख्यमन्त्रीले गरे हस्ताक्षर।
बङ्गलादेशमा पहिलो रोबोटिक पुनर्वास केन्द्र सुरु। स्ट्रोक, पक्षघात, स्नायुविकार, दीर्घकालीन दुखाइ लगायतका समस्यामा फाइदा पुग्ने अपेक्षा।
र नेपाल र बङ्गलादेश बीच हुने दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले बेच्ने, भिआइपी तर्फ 1000 र साधारणतर्फ 500 रुपैयाँ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।